अहिले भर्खर हाम्रो गाउँघरमा चाहिँ घन्टीको कुरा पुगेको छ क्या। त्यो घन्टी थाकिसक्यो बिग्रिसक्यो भन्ने कुरो अलिक मेलो पाएको छैन, ए बर्बाद पो भएछ भन्छ कि अलिक बुझेपछि पछि। त्यसले 84सम्म पुग्दाखेरि हामीले त्यस्तो टाउको दुखाइ गर्नु पर्दैन। मलाई एउटा कुरा चाहिँ के डर लागिरहेछ, के अप्ठ्यारो लागिरहेछ, जम्मै मान्छे 84मा पुग्दासम्म त एमाले भइसक्ने भए अरू पार्टीले बिचमै चाहिँ के भनेदेखि डाहा गरेर अप्ठ्यारो मानेर अब यो चुनावै नगराउने पनि हुन् कि, सिस्टमै कोल्याप्स गर्ने कुराहरूमा लागिरहेको मान्छे छन् यहाँ, तर आफै कोल्याप्स हुने मान्छे देख्नुभयो नि, राजावादी भएर त्यो चाहिँ के भनेदेखि त्यो दुर्गा प्रसाई हेर्नु त अहिले 3 महिना थुना बस्ने बित्तिकै गलेर अहिले उसले अभिव्यक्ति गर्न थाले नि। मान्छेले के बुझ्छ भने यथार्थ कुरा बुझ्छ। यो घन्टी यी अरू अरू स्वतन्त्र
उहाँले त भन्नुभयो नि, पर्साईले त अब पहिला मसँग यति धेरै पछि थिए मान्छे, जब म भित्र पसेपछि त कोही रहन्छन्, दुःख पर्दा कोही आएनन् भनेर चाहिँ भन्नुभएको मैले सुनेको थिएँ अन्तर्वार्तामा।
लाइन राम्रो नभएपछि लाइन राम्रो भएर हो। अब घन्टीको पनि त्यही हो, यसको बारेमा चर्चा धेरै गर्न जरुरी छैन कि यो अनावश्यक अभाव फैलाएर यो बेकारको टाउको दुखे। त्यो हुनाले म सन्तुष्ट केमा छु, म चाहिँ किन आत्तिन्न भन्दा म आशावादी मान्छे हो क्या, म निराशावादी मान्छे होइन।